नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ मुक्ति समाजका पूर्व महासचिव दलित अभियन्ता गणेश विश्वकर्मा। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले यो नयाँ संविधान अनुसार विभिन्न ऐन कानुनहरू बन्ने क्रम जारी छ, कति त बनि पनि सकेका छ। यो दलितहरूको हितको लागि पनि विभिन्न ऐन कानुनहरू बन्दैछ, यसमा सरकारवालाहरूसँग कतिको छलफल हुँदैछ? तपाईँहरूले चाहिँ यो दलितहरूलाई अझ बढी चाहिँ एउटा समाजमा चाहिँ सम्मानित हिसाबले जिउनको लागि चाहिँ तपाईँहरूको भूमिका यो सङ्गठनको र तपाईँहरू जस्तो अभियन्ताहरूले चाहिँ कसरी सजेस्ट गरिरहनु भएको छ?
अब नेपालको संविधानले गरेका व्यवस्थाहरूलाई हेर्दाखेरि अहिलेसम्मका चाहिने विगतका संविधानहरूको तुलनामा चाहिँ यो अत्यन्तै प्रगतिशील र उत्पीडित दलित समुदायको सहभागितामा पहिलोपटक निर्माण गरेको भएको संविधान हो। त्यस कारणले गर्दाखेरि संविधानमा 2007 सालदेखिका मुद्दाहरू, विशेष गरी दलित आन्दोलनले उठाउँदै आएका मुद्दाहरू यो संविधानमा संस्थागत भएका छन्। आम रूपमा नेपालको दलित मुक्ति आन्दोलनले उठाएका जुन मुद्दाहरू थिए ती मुद्दाहरू चाहिँ आधारभूत रूपमा सम्बोधन भए। त्यस कारणले गर्दाखेरि यो संविधान अहिलेसम्मका संविधानहरूमा मध्येको सबैभन्दा उत्कृष्ट छ। अब यो संविधानमा केही बाध्यात्मक व्यवस्थाहरू राखियो, जुन व्यवस्थाहरू नराख्या भए पनि हुन्थ्यो। संविधानको सिद्धान्त अनुसार मौलिक हक भनेको चाहिँ नि जुन दिन संविधान जारी हुन्छ त्यही दिनदेखि लागू हुने व्यवस्था थियो। तर पनि मौलिक हकको धारा 40 मा हरेक कुरा चाहिँ कानुन अनुसार चाहिँ लागू गरिने भन्ने खालको बाध्यात्मक स्थिति के अवस्थाहरू राखिए र त्यसको के अर्को ठाउँमा के भनियो त भन्दाखेरि 3 वर्षभित्र कानुन बनाइसक्ने भने हुनाले अब 3 वर्षभित्र कानुन त निर्माण भएका छन् होइन, अब अधिकांश कानुनहरू निर्माण भएका छन्। अब ती कानुनहरू निर्माण हुँदाखेरि चाहिँ त्यो फास्ट ट्र्याकको नीति अनुसार भएको हुनाले अब हाम्रो एउटा चाहिँ अपेक्षा के थियो त भन्दाखेरि संविधान सभा निर्माण हुँदाखेरि संविधान सभाबाट चाहिँ संविधान जारी हुँदाखेरि जसरी अलिक बढी बहस भएको थियो, त्यो नागरिक स्तरमा बहस भएको थियो, साङ्गठनिक स्तरमा बहस भएको थियो, अब मान्य सांसदहरूका बिचमा, संविधान सभाका सदस्यहरूका बिचमा के अरे बहस भएको थियो, त्यस्तो होला भन्ने चाहिँ नि थियो। तर
भनेपछि अहिले कानुन निर्माणको क्रममा चाहिँ त्यति धेरै छलफल भएको छैन सर।
त्यति भएन कि त्यति भएन, त्यति स्वामित्व लिने खालको स्थिति बनेन। जस्तै अब धारा 40 को धारा 5 र 6 अनुसार नेपालका दलितहरूलाई एकपटक भूमि दिने, एकपटक आवासको व्यवस्था गर्ने भन्ने व्यवस्था गरिएको थियो होइन। अब त्यो संविधानको चाहिँ त्यत्रो शक्तिशाली व्यवस्थालाई चाहिँ कानुन बनाएर अनि कानुनले चाहिँ के भन्यो त भन्दाखेरि दलित उत्पीडित समुदायका मान्छेहरूले थाहै नपाउने गरी कतिपय मान्य सांसदहरूलाई त के भनियो त भन्दाखेरि अब भूमि पाउने बेलामा तपाईँहरू विरोध नगर्नुहोस् भन्ने ढङ्गले कुरा भएको पनि सुनियो होइन। अनि त्यस कारणले गर्दाखेरि त्यति हुँदाहुँदै पनि जो त्यो एउटा सकारात्मक दिशाबाट अगाडि बढेको छ र जति भएको छ त्यसलाई चाहिँ हामीले उपलब्धि के भन्छ प्राप्त गर्न सक्दाखेरि यसले चाहिँ राम्रै सन्देश दिने खालको स्थिति देखिन्छ।
अहिलेको परिवेश अनुसार चाहिँ खास तपाईँहरूको माग या आवश्यकता के देखिन्छ दलित समुदायको उत्थानको लागि?
अघि तपाईँले भन्नुभयो नेपालको संविधान जारी हुनुभन्दा पहिला मूलत हाम्रा तिनवटा मागहरू थियो होइन, अरू धेरै मागहरूमध्येका तिनवटा मागहरू थियो। एउटा, नेपाल राज्यले यो जातीय छुवाछुत जस्तो चाहिँ एउटा घृणित प्रथालाई चाहिँ राज्यका तर्फबाट चाहिँ छुवाछुत मुक्तको घोषणा गर्नुपर्छ भन्ने थियो। अब दोस्रो चाहिँ नि त्यसलाई नियमन गर्नका लागि एउटा कानुन बन्नुपर्छ भन्ने थियो। तेस्रो चाहिँ नि त्यसलाई अनुगमन गर्नका लागि संवैधानिक आयोग बन्नुपर्छ भन्ने थियो। आम रूपमा यी तिनवटा मागहरू नेपालको संविधान जारी हुनुभन्दा पूर्वका मागहरू चाहिँ नि आम रूपमा मैले अघि भने जस्तै पुरा भए। अब यस पछाडिका हाम्रा मागहरूका सन्दर्भमा पहिलो कुरा त संविधान कार्यान्वयनकै कुरा हुने भयो। अब नेपालको संविधानमा जे व्यवस्थाहरू गरिएका छन्, नेपालको दलित मुक्ति आन्दोलनले जे कुरा चाहिँ उठाएर चाहिँ संविधानमा संस्थागत गरेको छ आफ्ना प्रतिनिधिहरू मार्फत, आफ्ना पार्टीहरू मार्फत, तर तिनको कार्यान्वयन नै प्रमुख कुरा हो। तर त्यो संविधान कार्यान्वयन हुँदाखेरि चाहिँ जति पनि मतलब व्यवस्थापनहरू भए, जति पनि नयाँ संरचनाहरू बने, नयाँ कानुनहरू बने, त्यो कानुनमा कतै दलित समुदायको आन्दोलनको, दलित आन्दोलनको स्वामित्व छ कि छैन भन्ने सन्दर्भमा मेरो विचारमा त्यति धेरै सन्तोष गर्ने ठाउँमा त हामी छैनौँ। तर पनि तुलनात्मक रूपमा हिजोको भन्दा आज चाहिँ नि ठिक छ भन्ने अर्थमा चाहिँ नि अब त्यसमा विवाद छैन।
अहिलेको समस्या चुनौती चाहिँ के हो दलितहरूको?
अहिलेको समस्या भनेको दुईवटा कुरा छ। जस्तै नेपालको दुईटा चाहिने राजनीतिक धारहरू मूलत, एउटा नेपाली कङ्ग्रेस जसले चाहिने लामो समयदेखि प्रजातन्त्रको कुरा गर्यो र उसले भन्यो दलित जस्ता मुद्दाहरू प्रजातन्त्र आइसकेपछि सबै हल हुन्छन्, यो प्रजातान्त्रिक व्यवस्थाभित्र यसका सबै कुराहरू चाहिने सकिन्छन् भन्ने उसको विश्वास थियो। कम्युनिस्ट आन्दोलनको विश्वास के थियो भन्दाखेरि यो वर्गीय समस्या हो, वर्गीय समस्या हल हुने बित्तिकै यो स्वतः हल हुन्छ भन्ने थियो। अर्को कुरा यो सामन्तवाद हो, यो सामन्तवाद समाप्त हुने बित्तिकै यसको समस्या हल हुन्छ भन्ने चाहिने प्रशिक्षित गराइएको थियो। आज यी दुईटै व्यवस्थाहरू आए होइन, प्रजातन्त्र पनि आयो, प्रजातन्त्र पछाडि हामी गणतन्त्रमा पुगिसक्यौँ र कम्युनिस्ट पार्टीहरूले भनेको चाहिँ सामन्तवादको पनि अन्त भयो र पुँजीवादको प्रारम्भिक चरणमा हामी छौँ। अब यो पुँजीवादी प्रारम्भिक चरणमा समेत त्यो जातीय छुवाछुत र भेदभावका घटनाहरू आज वडा अध्यक्षहरूले, गाउँपालिकाका जनप्रतिनिधिहरूले उत्पीडित दलित समुदायका आफ्ना प्रतिनिधिहरूमाथि अन्याय गरेको, छुवाछुत गरेको, विभेद गरेको सुनियो। हिजो अस्ति मात्रै कपिलवस्तुमा चाहिने एउटा पूजापाठमा चाहिने पुजारीलाई बोलाएको, त्यो पूजापाठ गर्नुपर्ने परिवार चाहिँ दलित समुदायको हो भन्ने थाहा पाएपछि उहाँ चाहिँ पूजाको चाहिने उसबाटै उठेर, मण्डलबाटै उठेर हिँड्नुभयो। अब यस्तो खालको चाहिँ परिस्थिति छ र उनीहरूलाई चाहिँ पक्राउ गर्नु पर्यो, उनीहरूलाई के अरे कारवाही गर्नु पर्यो भन्दा चाहिँ नि अब हाम्रो प्रशासनले, हाम्रो प्रहरीले होइन, हाम्रो सुरक्षाकर्मीले उसलाई कुनै कारवाही गर्दैन। न्यायिक समिति भनेर चाहिँ हामीले बनाएका छौँ हाम्रो आफ्नो नगरपालिका गाउँपालिकाहरूमा, उनीहरूले त्यसमाथि कुनै कारवाही गर्दैन र उसले स्वाभाविक जस्तो ठान्दछ होइन। यति चाँडै किन हतार गर्ने, यो बिस्तारै हुने कुरा हो जस्तो खालका कुराहरू हाम्रै मान्छेहरूबाट सुनिन्छ। त्यस कारणले यो चाहिँ एउटा कुरा हो भने अर्को कुरो विकासको चाहिँ मोडेलमा
भनेपछि अझै पनि छुवाछुत भेदभाव अझै पनि छ।
जातीय छुवाछुत चाहिँ एकदम अब एकदम धेरै अवस्थामा, जस्तै हिजोको जस्तो पानी नचल्ने, अब अथवा चाहिँ सँगै बसेर खाना नहुने, अथवा चाहिँ घरभित्र प्रवेश गर्न नदिने खालको चाहिँ कुराहरूबाट त अलिकति नयाँ परिवर्तित भएको छ। तर अहिले जातीय छुवाछुत चाहिँ एउटा बहिष्करणमा जाने परिणत भएको छ र विशेष गरिकन अन्तर्जातीय विवाहका सन्दर्भमा अथवा पूजापाठका सन्दर्भमा मैले अघि भने यस्ता खालका सन्दर्भहरूमा चाहिँ
भनेपछि यो तपाईँहरूको अभियानले पनि त अझै परिवर्तन त ल्याउन सकेन नि। यो अभियान चाहिँ त्यो समुदायमुखी भन्दा पनि नेतामुखी, नेतृत्वमुखी देखियो नि त।
होइन, अब मैले अघि भने नि त जुन जुन मुलुकलाई चाहिने ड्राइभ गर्ने ड्राइभरहरू छन्, ती ड्राइभरहरूलाई नै हामीले कतै अब कन्भिन्स गर्न सकेनौँ कि अथवा उहाँहरूले चाहिँ यसलाई चाहिँ अलिक सिरियसली चाहिँ प्रोग्राम प्रोजेक्ट बनाएर चाहिँ जानु भएन कि भन्ने चाहिँ छ होइन। जस्तै मैले अघि भने अब यो जातीय छुवाछुत भेदभाव जस्ता कुराहरू मात्रै होइन, यसलाई चाहिँ कतिपय प्रोग्रामहरू एकदम पपुलर प्रोग्रामहरू घोषणा भएका छन् सरकारका तर्फबाट होइन। अब सरकारका तर्फबाट घोषणा हुँदाखेरि कहिलेकाहीँ कार्यक्रमहरू आउँदाखेरि चाहिँ जस्तै गरिब निर्माण भनेर आउँछ अथवा विभिन्न चाहिँ महिला सशक्तिकरण भनेर आउँछ होइन, गरिबसँग बिपी भनेर आउँछ अथवा चाहिँ आफ्नो गाउँ आफै बनाऊ भने यस्ता थुप्रै कार्यक्रमहरू हेर्दा त्यो दलितहरूका लागि पनि एकदम उन्नत खालका देखिन्छन्। तर त्यो चाहिँ कार्यक्रम चाहिँ नि औसतमा चाहिँ नि दलित समुदायलाई बुझ्ने, यो दलित, महिला, जनजाति, मधेसी, मुस्लिम अथवा गरिब, पछाडि पारिएको, सीमान्तकृत, दुर्गम क्षेत्रका मान्छेहरू भनेका सब एउटै हुन् भन्ने खालको चाहिँ नि कुरा गरिन्छ। तर दलित भनेको त जस्तै रङ्गभेद भनेको चाहिँ कुनै वर्गीय कुरा होइन नि त, त्यो त रङका आधारमा विभेद गर्ने कुरा हो। महिला भनेको कुनै वर्गीय कुरा होइन, त्यो महिला भनेको चाहिँ लिङ्गका आधारमा विभेद हुने कुरा हो। त्यस्तै दलित भनेको चाहिँ जातका आधारमा छुवाछुत गर्ने एउटा चाहिँ समस्या हो। त्यस कारणले त्यो भनेको अरूभन्दा पृथक हो। दुर्गम क्षेत्र जहाँ कर्णाली लगायतका दुर्गम क्षेत्र छन् त्यहाँका दलितहरूको चाहिँ र त्यहाँका गैर दलितहरूको तुलना गर्नु पर्यो होइन। अनि त्यसपछि काठमाडौँ उपत्यकामा बस्ने पनि दलित र अरूको तुलना गर्नु पर्यो। यस कारणले गर्दाखेरि चाहिँ नि यी समस्या जस्तै काठमाडौँ उपत्यकामा 90% भन्दा बढी सुविधाहरू भएको ठाउँ छ, तर यहाँका काठमाडौँका चाहिने जो सडकमा चाहिने सफा गरेर बस्ने के भन्छ नेवारी दलित समुदायका साथीहरू छन्, उनीहरूलाई अहिले पनि तपाईँले एकजना मान्छे पनि प्राध्यापक देख्नुहुन्न, कुनै डक्टर देख्नुहुन्न, कुनै होइन।
भनेपछि दलितभित्र पनि विभेद छ।
अनि अब मतलब राज्यका तर्फबाट दलितलाई औसत रूपमा बुझ्न चाहिने एउटा ठुलो समस्या छ। यस कारणले गर्दाखेरि दलित समस्या चाहिँ पृथक समस्या हो, यो विशिष्ट समस्या हो, यसलाई भोलि बिहानै हल गरिहाल्नुपर्छ अथवा आजै हल गर्न सुरु गरिहाल्नुपर्छ भन्ने खालको कुरा चाहिँ नि राज्यबाट त्यस्तो खालको जस्तै अब भनौँ न साक्षर नेपाल घोषणा गर्ने भनेर चाहिँ सरकारले अरबौँ बजेट छुट्याउँछ होइन, अथवा चाहिँ खुला दिशा मुक्त गर्ने भनेर चाहिँ ठुल्ठुलो बजेट चाहिँ परिचालन हुन्छ। तर जातीय छुवाछुत अन्त्य गर्ने भनेर चाहिँ घोषणा हुन्छ, तर कुनै प्रोग्रामहरू हुँदैन अथवा कुनै चाहिँ बजेट हुँदैन। त्यस कारणले
तैपनि त त्यो अवेरनेसको कामहरू त भइरहेको देखिन्छ नि।
अवेरनेस भनेको चाहिँ अब गैर सरकारी क्षेत्रबाट अलि बढी भएको छ, सरकारका तर्फबाट पनि केही केही कुरा भएको छ, तर यत्रो ठुलो चाहिँ एउटा जघन्य अपराध जस्तो कुरा, यत्रो ठुलो चाहिँ कति लामो समयदेखि चाहिँ एउटा दलित समुदायको मान्छे जस्तो एउटा अब एउटा कम्युनिस्ट पार्टीको चाहिँ एउटा माथिल्लो पलिबुरो भएको अथवा स्थायी कमिटीको सदस्य भएको मन्त्री भएको मान्छेले कुनै गाउँमा जाँदा, कुनै ठाउँमा जाँदा अथवा कुनै पुजारीसँग बस्दा यसले मलाई कतै चिन्यो भने जाने, मैले कहिलेकाहीँ त्यो पशुपतिमा अब बुवाको श्राद्ध अथवा यस्तो बेलामा चाहिँ यसो के गर्नु पऱ्यो भने पशुपतितिर गयो भने सबभन्दा पहिला थर सोध्छ, जात सोध्छ, हेर्नुहोस् होइन। अनि त्यसपछि थाहा पाएपछि अनि उसले चाहिँ यसो जाने झाडो टार्ने खालको काम गर्छ, कहिलेकाहीँ त उसले गर्नै मान्दैन होइन। अब पहिले थाहा पायो भने त उसले पूजा के अरे गर्न मान्दैन। त्यस कारणले गर्दाखेरि अब हामी जतिको
भनेपछि अहिले यो कानुन निर्माणको चरणमा हुँदाखेरि कस्तो खालको कानुनको अपेक्षा गर्नुभएको छ?
अब कानुन त अब मैले भने जातीय छुवाछुत तथा भेदभाव कसुर तथा सजाय ऐन 2068 भन्ने चाहिने जुन कानुन छ, यो नेपालको इतिहासमा यदि प्रगतिशील कानुनहरू छैन र दलितहरूका लागि यो सबभन्दा राम्रो खालको कानुन बनाएको छ। तर के गर्नुहुन्छ, कानुन त बन्छ, तर कानुन अनुसार चाहिँ कारवाही गर्ने कुरालाई होइन। अब सिडिओ साहबहरू कहाँ गयो, डिएसपी साहबहरू कहाँ गयो, उहाँहरू भन्नुहुन्छ यो कानुन बनाएको छ र यस्तो कुरा त हामीलाई थाहै थिएन भन्ने खालका कुरा कतिपय ठाउँहरूबाट सुन्ने गरिन्छ। अथवा त्यो कानुन अनुसार तपाईँलाई थाहा छ नेपालको छुवाछुत मुक्त राष्ट्र घोषणा भए पछाडि नेपालमा झन्डै 500 जनाभन्दा बढी चाहिँ मान्छेहरू चाहिने 500 भन्दा बढी घटनाहरू घटिसके, झन्डै 16 जनाभन्दा बढी मान्छेको त हत्या भइसक्यो होइन। तर त्यत्रो हत्या भएको छ, त्यत्रो मान्छेहरूमाथि अन्याय भएको छ, तर पनि राज्यका तर्फबाट जुन ठोस कदम लिनुपर्ने, यसलाई चाहिँ अलिकति एउटा सामान्य रक्सी खाएको मान्छेलाई चाहिँ पुलिसले मापसे भनेर चाहिँ चेक गर्ने खालको काम गर्छ भने जातीय छुवाछुत जस्तो चाहिँ जघन्य अपराधलाई कुनै त्यस्तो खालको चाहिँ प्रभावकारी एउटा कुनै योजनाहरू नआउँदाखेरि स्वाभाविक रूपमा चाहिँ हामीमा एक खालको आक्रोश हुने, पीडा हुने, रोदन हुने खालको कुरा त हुने नै भयो होइन। मैले भने एउटा कम्युनिस्ट पार्टीको सदस्य अर्को कम्युनिस्ट पार्टीको सदस्यको अगाडि कतै जाने केही हुन्छ कि अथवा राज्यको कुनै निकायसँग चाहिँ बस्दा कुनै बिग्रिन्छ कि अथवा कतै विभेद हुन्छ कि भन्ने खालको डर मानेर बस्नुपर्ने होइन। अनि त्यो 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 परिस्थिति
तर यो राज्यले चाहिँ यो समुदायलाई माथि उठाउन लागि त जस्तै शिक्षामा पनि छात्रवृत्तिको कुरा छ, अन्य आरक्षणको व्यवस्था गरेको छ रोजगारीहरूमा पनि। त्यस पछाडि अब अहिले हेर्ने हो भने त दलित महिला सदस्य भनेर हरेक पालिकाहरूमा त्यसरी प्रतिनिधित्व पनि भइरहेछ। अन्य धेरै ठाउँमा पनि त एउटा चाहिँ राज्यले समेट्न त खोजिरहेको छ नि, तैपनि
होइन होइन, यहाँले भनेको ठिक हो। अब हिजोको तुलनामा अहिले चाहिँ एकदम महत्त्वपूर्ण ढङ्गले जस्तै राष्ट्रिय दलित आयोग अब संवैधानिक हुने कुरा छ, अब ऐन बनाएको छ, ऐनका अनुसार निर्देशिकाहरू बनाएको छ, नेपालको संविधानको धारा 40 अनुसारको चाहिने भूमि एकपटक वितरण गर्ने भनेर मैले अघि भने त्यसको ऐन बनाएको छ, त्यसको नियमावली पारित भइसकेको छ होइन। अनि त्यस पछाडि चाहिँ अब आवास कसरी दिने, जमिन कसरी दिने भन्ने खालको कुरा छ, हलियाको पुनर्स्थापनाको कुरादेखि त्यो करिब करिब अन्त्य हुने कुरा हुँदैछ, वादी समुदायको उत्थानका केही प्रोग्रामहरू अगाडि बढेका छन् होइन। अब जातीय छुवाछुतको लागि तपाईँले भने जस्तै विभिन्न खालका जागरणका अभियानहरू सञ्चालन भएका छन्। अहिले
यो आयोग गठनको प्रक्रियामा चाहिँ के छ? तपाईँहरू सरोकारवाला बिच छलफल हुने किन यो ढिला भइरहेछ?
अब आयोग गठनका सन्दर्भमा अब अहिलेसम्म चाहिँ त्यस्तो अब कुनै छलफलहरू भएको त हामीलाई थाहा छैन, तर अब पछिल्लो चाहिँ अपडेट के देखिन्छ त भन्दाखेरि संवैधानिक परिषद जुन छ त्यो संविधानले व्यवस्था गरेको, त्यसमा अब प्रतिपक्षी दलको नेता पनि अनिवार्य उपस्थित हुनुपर्छ र उसको पनि सहमतिमा अथवा उसको उपस्थिति बिना उपस्थितिमा चाहिने संवैधानिक आयोगहरू बनाउनुपर्छ भन्ने चाहिँ अब मान्यता छ संविधानमा। अब प्रतिपक्षी दलको नेता कहिले पनि उपस्थित नहुने भावनाले यी आयोगहरू चाहिँ अहिलेसम्म बन्न बाँकी छ भन्ने छ। त्यस कारण नेपालको संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा कुनै सत्तामा बसेको प्रधानमन्त्री भएको पार्टी अथवा सत्तारूढ पार्टीले मात्रै पुरा गर्नुपर्छ भन्ने कुरा होइन। यो चाहिँ त संविधान कार्यान्वयनको कुरा त आम नेपालीहरूको चाहिँ कुरा हो। त्यस कारणले प्रमुख प्रतिपक्षी दल पनि स्वाभाविक रूपमा यसको जिम्मेवार हुन्छ। तर उहाँको उपस्थितिका बिना चाहिँ अहिलेसम्म अब कहिले उहाँले चाहिँ केही आयोगहरूको चाहिँ मतलब अंश मलाई दिनुपर्छ भन्ने कुरा भएको भन्ने सुनिन्छ, कहिलेकाहीँ उहाँ आउँदै नआउने खालको कुरा सुनिन्छ होइन। अहिले चाहिँ अब बाध्य भएर चाहिँ अब बहुमतका आधारमा पनि के भन्छ त्यो के अरे गठन गर्न सक्ने खालको कुरा गर्ने कि भन्ने खालको बहस पनि चलेको छ भन्ने सुनिन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ नेपालको संविधान जारी भएको दोस्रो दिन होइन, अब त्यसलाई कार्यान्वयन गर्नका लागि त अब राज्यका तर्फबाट अथवा चाहिँ पुरानो संस्कारका आधारमा, सत्ताको आधारमा दलितहरूमाथि हुने अन्यायहरूलाई चाहिँ चेक गर्नका लागि संवैधानिक आयोगको कुरा गरे हो। त्यस कारणले संवैधानिक आयोग नहुँदाखेरि अहिले जस्तो यहाँले अघि भन्नुभएको जस्तै भूमि सम्बन्धीको कानुन बन्यो, भूमि सम्बन्धी बनेको कानुन संविधानको स्पिरिट अनुसार भयो कि भएन भन्ने कुरा चाहिँ चेक गर्नका लागि अथवा सरकारलाई निर्देशन गर्नका लागि त्यो आयोगले काम गर्न सक्दथ्यो होइन। विभिन्न नियुक्तिहरू हुन्छन्, नियुक्तिहरूमा जस्तै अब प्रदेश सरकारहरू बने, प्रदेश प्रमुखहरू बने, अनि त्यस पछाडि जाने के भन्छ प्रदेशमा मन्त्रीमण्डलहरू बन्यो, केन्द्रमा मन्त्रीमण्डलहरू बन्छ होइन। अब त्यसमा चाहिँ बन्दाखेरि दलितहरूको सहभागिता चाहिँ संविधान अनुसार भयो कि भएन, समानुपाती अस्ति लोकसेवा आयोगले चाहिँ एउटा चर्चित के अरे लोकसेवाको चाहिँ विज्ञापन गर्यो, त्यसमा चाहिँ अब आरक्षण बचाउ आन्दोलन भनेर चाहिँ दलित जनजाति आदिवासीहरू चाहिँ आन्दोलित भए। अब त्यस्तो बेलामा हो ओझेलमा परे।
भनेपछि आयोग गठन नहुँदाखेरि धेरै दलितका मुद्दाहरू ओझेलमा परिरहेछन्।
यदि त्यस्तो बेलामा आयोग गठन भइदियो भए त सरकारले होइन संविधानको धारा यति अनुसार यस्तो जाने खालको व्यवस्था भएको हुनाले यसलाई यसरी अगाडि बढाउनुहोस् भनेर सरकारलाई निर्देशन दिन सक्दथ्यो होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब भयो के त भन्दाखेरि अब एउटा चाहिने डर चाहिँ छ हामीलाई, अब दलित अभियन्ताहरूलाई के डर छ त भन्दाखेरि नेपालको संविधानमा चाहिने धारा 265मा चाहिँ के छ हरेक 10 वर्ष के अरे 10 वर्षमा यो दलित लगायतका चाहिँ सामुदायिक आयोगहरू जो छन् ती आयोगहरूको चाहिँ पुनरावलोकन गरिनेछ, समीक्षा गरिनेछ होइन। र दलितहरूलाई दिएको अरूहरूलाई दिएको चाहिँ सकारात्मक विभेद अथवा आरक्षणको कुरा छ, त्यसलाई चाहिँ समीक्षा गरिनेछ, पुनरावलोकन गरिनेछ भनेको छ। अब यो 4 वर्ष भइसक्यो हेर्नुहोस् होइन, दलित आयोगको अवधि 6 वर्ष, 6 वर्षको हुन्छ। अब 4 वर्ष बित्यो, 6 वर्ष बाँकी छ। अब एक कार्यकालका लागि चाहिँ नि त्यो 4 वर्षमा चाहिँ सबै कानुनहरू बनाइसक्यो, त्यसपछि 6 वर्षको लागि दलित आयोग बनाइदिएर समीक्षा गरेर पुनरावलोकन गरेर अब यो आयोगको औचित्य छैन भन्ने खालको भन्लान् कि भन्ने डर चाहिँ भइसक्यो अब होइन।
छैन भने।
अनि तर पनि यो संवैधानिक
तर अब तपाईँ चाहिँ मुक्ति समाजको पूर्व महासचिव हुनुहुन्छ, तपाईँहरूको दुईवटा पार्टीहरू चाहिँ एकीकरण भएको छ। तपाईँकै पार्टी चाहिँ तपाईँले चाहिँ एउटा जुन सङ्गठनको नेतृत्व गर्नुभएको छ त्यही पार्टी सरकारमा छ, प्रधानमन्त्री हुनुहुन्छ। तपाईँहरूको यो सङ्गठनको एकीकरणको कुरा चाहिँ के भइरहेछ?
अब यो एकीकरणको कुरा त अब सरकारले गर्ने कुरा भएन। अब पार्टीको हिसाबले चाहिँ अब पार्टीको करिब करिब अब पार्टी एकताका प्रक्रियाहरू अस्ति अब केन्द्रीय निकायहरू बनिसकेपछि करिब करिब समाप्त भयो भनेर नेताहरूको घोषणा भएको छ। अब एक दुईवटा केही प्राविधिक कामहरू बाँकी छन्, जस्तै युवा सङ्घको, किसान महासङ्घको लगायतका केही सङ्गठनहरूको एकता प्रक्रिया समाप्त भएको छ। र हाम्रो दलितहरूको सङ्गठनका सन्दर्भमा, महिलाहरूका सङ्गठनका सन्दर्भमा, अरू केही सङ्गठनका सन्दर्भमा केही सङ्ख्या जुन छ केन्द्रीय, जस्तै पहिला कार्यदल बनाएको थियो, कार्यदलले चाहिँ केही सङ्ख्याहरू चाहिने के भन्छ पार्टीलाई सिफारिस गरेको थियो र त्यो पार्टीले निर्णय गर्दाखेरि केही सङ्ख्याहरू घटेर आएको हुनाले चाहिँ नि अब हामीले त्यो दुइटै पार्टीका सन्तुलन के अरे केन्द्रीय समितिका चाहिने सदस्यहरूलाई, केन्द्रीय पदाधिकारीहरूलाई सन्तुलन गर्नका लागि अथवा उनीहरूलाई उपयुक्त स्थानहरू दिनका लागि चाहिँ त्यो सङ्ख्या अपुग भयो कि, त्यस कारणले गर्दाखेरि त्यो सङ्ख्या बढाइदिनु पर्यो भन्ने हामीले पुनः जाने सरकार के अरे पार्टीलाई अनुरोध गरेका छौँ र पार्टीले त्यो निर्णय गर्ने बित्तिकै त्यो प्रक्रिया पुरा होला होइन। अब जुन ढङ्गले चाहिँ नि अब भनौँ न त्यो सङ्गठनभित्रको चाहिँ जुन कामहरू चाँडो हुनुपर्थ्यो त्यसले चाहिँ अहिले व्यापक रूपमा चाहिँ सरकारको प्रचार प्रसार गर्ने, सरकारका राम्रा कामहरूको चाहिँ जनतामा लैजाने विषय र अब सामुदायिक रूपमा जस्तै दलितले दलितहरूमा, महिलाले महिलाहरूमा, युवाले युवाहरूमा, किसानहरूले किसानहरूका बिचमा चाहिँ यो सरकार हाम्रो सरकार हो, यसले चाहिँ संविधान छ यस्तो काम राम्रो गरेको छ भन्ने खालको जुन अवसर थियो त्यो अवसर चाहिँ एकता नहुँदाखेरि चाहिँ अब अलिकति प्रभाव चाहिँ भएको छ भन्ने लाग्छ।
अर्को हामी अन्तिममा छ गणेश सर, यो तपाईँहरूमै पनि त अलिकति समस्या छ नि, यो थर परिवर्तन गर्ने, एउटा दलितभित्र पनि दलितले अर्को दलितलाई चाहिँ एउटा चाहिँ सम्मान नगर्ने त्यस्तो प्रवृत्ति छ नि।
अब थर परिवर्तन गरेको होइन होइन। अब दलित आन्दोलन जातीय छुवाछुतको इतिहासमा जाने हो भने दलितहरू त स्वतः जाने जन्मिँदै अछुत भएका त होइनन्। जातीय छुवाछुतको व्यवस्था त धेरै पछि आएको त हो नि होइन। विशेष गरेर जाने के भन्छ जयस्थिति मल्लको पालादेखि पछाडि र अरू अरू पनि सन्दर्भहरू छन् होइन। त्यसदेखि पछाडि मात्रै जाने जातीय छुवाछुतको व्यवस्था, त्योभन्दा पहिला त दलितहरू दलित थिएनन् होइन। अब दलितहरूका चाहिने के भन्छ चाहिँ गोत्रहरू थरहरू हेर्दाखेरि त पहिलाका बाहुन क्षेत्रीहरूसँग मिल्छन् अथवा चाहिँ पहाडका चाहिने बाहुन क्षेत्रीहरूसँग मिल्छन्, खस आर्यसँग, मधेसका मधेसीहरूसँग मिल्लान्, अनि काठमाडौँका नेवारहरूको काठमाडौँको नेवारसँग मिल्छ। त्यस कारणले उनीहरूले पहिलाका आफ्ना थरहरू दाबी गर्ने कुरा चाहिँ नि त्यो थर बदल्ने कुरा होइन।
तर फेरि अहिले आरक्षणको एउटा चाहिँ सुविधा लिनको लागि चाहिँ फेरि जसले पहिला थर परिवर्तन गरेका थिए उनीहरू अहिले त्यो
होइन, त्यो थर परिवर्तन गर्नु भनेको म चाहिँ गणेश विश्वकर्मा चाहिँ आजदेखि गणेशराज जोशी हुन्छु भने होइन नि होइन। मेरो थर जे छ त्यो थर मैले दाबी गर्नु भनेको त म त्यो थर हुँदा पनि जस्तै मानौँ कसैले गौतम लेख्नुभयो होइन, होइन दलित अब यहाँलाई भने मैले अब थरलाई त मेरो चाहिँ पहिला छुवाछुत नभएको थरमा राख्छु भने हो, तर त्यो भनेको दलित अहिलेको अवस्थामा दलित कम्युनिटीभित्र चाहिने त्यो त सूचीकृत भएको कुरा हो।
दलितभित्रको विभेद चाहिँ किन हुन्छ?
त्यस कारणले गर्दाखेरि त्यसलाई राख्ने कुरा अन्यथा भएन। अब जहाँसम्म दलितभित्रको जातीय छुवाछुतको कुरा छ, यो यसलाई हेर्नुहोस् एउटा चाहिने महारोग जस्तो चाहिँ तपाईँले ठान्नुभयो भने छुवाछुतलाई होइन, जस्तै महारोग मानौँ HIV AIDS जस्ता यस्ता खालका चाहिँ महारोगहरू आयो, त्यो रोग चाहिँ बाहुनलाई लाग्यो कि दलितलाई लाग्यो कि गरिबलाई लाग्यो कि भन्ने कुरै भएन नि। रोग लाग्ने कुरा त
सबैलाई लाग्छ
सबैलाई लाग्ने भइहाल्यो। त्यसैले जातीय छुवाछुत भन्ने एउटा महारोग हो। त्यो बाहुन र चाहिँ बाहुनभित्र पनि उपाध्याय बाहुन चाहिँ के बाहुन, घिउ पोल्ने घिउ खाने बाहुनहरूको भन्ने होला, क्षेत्रीमा चाहिँ ल्याइते ब्याइते भन्ने होला होइन, अनि वैश्यहरूमा पनि अब त्यस्तो खालको छ, दलितभित्र पनि होला छ।
भनेपछि त्यो समस्या दलितभित्र पनि छ।
त्यस कारणले त मूल कुरा चाहिँ दलितभित्र छ कि छैन, यो भने त दलितले उत्पादन गरेका चाहिँ कुरा होइन नि, यो त के त भने सामन्तवादको एउटा अवशेष हो, त्यो चाहिँ माथिदेखि तलसम्म स्वतः चाहिँ भएर आयो होइन।
भनेपछि अन्तिममा अहिले चाहिँ तपाईँहरूकै पार्टी सरकारमा छ, बहुमतको पार्टी, स्थायी सरकार छ, यो बेलामा चाहिँ यस्ता समस्याहरूलाई एकदम दिगो हिसाबले निराकरण गर्नको लागि चाहिँ के गर्नुपर्छ, एकदम छोटोमा भन्नुहोस्।
मलाई लाग्छ राष्ट्रिय दलित आयोग गठन गरेर राष्ट्रिय दलित आयोगबाट चाहिने आफ्नो चाहिने एउटा कार्ययोजनाका साथ उसले चाहिँ अगाडि बढाओस् र आफ्नो चाहिँ पार्टीको जनवर्गीय सङ्गठन मुक्ति सङ्गठन जुन छ त्यसमार्फत चाहिँ सरकारलाई सहयोग हुने खालका योजनाहरू अगाडि सारोस् र अरू दलित आन्दोलनका कुरा पनि सुनेर होइन यसलाई चाहिँ के त भन्दाखेरि यसो चाहिने दलितहरूलाई दुई चारजना छात्रवृत्ति दिने अलिकति केही गर्ने भन्दा पनि एउटा चाहिने 2020देखि 30 जुन छ त्यो चाहिँ अब 2030मा चाहिँ हामी दीर्घकालीन विकास लक्ष्य भनेर पार उ गर्दैछौँ, एसडिजी गर्दैछौँ र यो 20देखि 30को चाहिने अवधिलाई चाहिँ दलित अधिकार दशक भनेर घोषणा गर्ने, यो 10 वर्षभित्रमा जातपात छुवाछुतका समस्या हल गर्ने र जातका आधारमा चाहिने आरक्षण माग्ने कुरा जुन छ यही 10 वर्षभित्र पछाडि अनि अब हामी माग्दैनौँ, हामी अरूसरह प्रतिस्पर्धी हुन चाहन्छौँ। किनभने हामीबाट छुवाछुत हट्ने बित्तिकै त तपाईँले अघि भने जस्तै हामी चाहिँ खसारीहरू चाहिँ बाहुन छेत्री जस्तै अथवा उनीहरूको जस्तो चाहिँ पहाडी समुदाय जस्तै हुन्छौँ। मधेसबाट चाहिँ त्यस्तो खालको स्थिति हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
कार्यक्रम सन्दर्भको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ मुक्ति समाजका पूर्व महासचिव दलित अभियन्ता गणेश विश्वकर्मासँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।